हजुर।
हजुर।
ल, यो डाँडा पाखाको बारेमा तपाईँले देख्नुभएको, बुझ्नुभएको बारेमा भन्नुहोस्।
यो चाहिँ नि दुईटा अग्ला पहाड छन् नि, यिनको यो बिचमा देखिएको सानो छिड छ। यो चाहिँ चौकी भन्ने ठाउँ।
चौकी।
त्योभन्दा अलिक मुनि चाहिँ सिनकौली, अनि यो हरिथुम्का चाहिँ यो नजिकको छ नि हजुर।
यो नजिकको चाहिँ हरिथुम्का डाँडा चाहिँ।
यो चाहिँ तपाईँको चाहिँ हाम्रा बाजेहरूले, बाउ, मेरो आफ्नै बुवाले पनि भनिरहनुहुन्छ क्या। सोलुको पत्ताले भन्दा मुनिबाट आलु बोकेर ओखलढुङ्गा हुँदै माने भन्ज्याङ, हर्कपुर अनि बादुरा खोलाको खोला पहिल्याउँदै आउने।
हजुर।
अनि यो शिरमा आइसकेपछि यो सिनकौली खोला या सिनकौली भन्ने ठाउँ, त्यसपछि तपाईँको यो चौकी, सिनकौली अनि यो हरिथुम्का हुँदै यो तल यहाँ बेसीमा चाहिँ बसेरीबाट यो खोला पहिल्याएर गएर कटहरीमा चाहिँ त्यो आलु बेचेर फेरि त्यहाँबाट नुन लिएर तपाईँको चाहिँ नि फेरि नुन लगेर ओखलढुङ्गाको हटिया बजारमा अथवा बाटोमा त्यहीँ कहीँ कतै त्यहाँ बेचेर यस प्रकारले उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो अरे। हाम्रो बुवाले पटक पटक भनिरहनु भएको थियो। आज संयोगवश उहाँ आफै यो ठाउँको वारिपट्टि यो सिन्धुलीको दुधौली नगरपालिकामा आइरहँदा बुवाले भन्नुभएको कुरा याद आयो। अनि अब यो कुरालाई हामीले क्यामेरामा कैद गरिरहेका छौँ, होइन हजुर? अब यो चाहिँ हाम्रो गाउँको बुढापाका मान्छेहरूलाई चाहिँ यो देखाउन पाउँदा उहाँहरू पनि अब यहाँ यो ठाउँ हिँडेर अथवा आउन सक्नुहुन्न, उहाँहरूले कुरा गरिरहनु हुने ठाउँ भएकोले यसलाई हामीले यसरी कैद गरिरहेका छौँ सर।
हस्, धन्यवाद जानकारीको लागि सर। यसरी आज मौका मिलेको छ। यो देखिने यो माथि डाँडामा चाहिँ, यो माथि डाँडामा हामी घुम्न गएको हो, त्यो खानी छ। त्यहाँदेखि त्यसको क्षेत्र यो एरियामा पर्ने यहाँ घर रहेछ। यो घरलाई चाहिँ कम्पनीले मुआब्जा दिएर उठाएको रहेछ। यो घर त्यहाँ धारा मात्र देख्न सकिन्छ। त्यो घरको यो धारा हो। यहाँ धारा यसरी देखिन्छ। यो कम्पनीले यो क्षेत्रमा ठुलै लगानी गरेको रहेछ। यो माथि ढुङ्गा खानी छ, त्यो खानीबाट हामी अहिले फर्केका छौँ। र यो घरलाई यहाँको यहाँसम्मको बस्तीलाई चाहिँ नि उठाएर कम्पनीले आफ्नो व्यवसाय बढाइरहेका छन्। हामी चाहिँ त्यता जाने हो, दुईजना हाम्रो भेना र साथीहरू त्यहाँ जाँदै हुनुहुन्छ। ल म आएँ हजुर।